हामी चाहिँ सधैँ चाहिँ होइन, शनिबार चाहिँ बुढाबुढी पिपलको बोटमा पानी चढाउने भनेर हाम्रो नजिकको यो भगवती मन्दिरमा आयो होइन। चार पाँच घर यता छ। अनि यो भगवती मन्दिरमा पानी चढाइसकेपछि दृष्टिले के भनिन् भन्दा, हिजो प्रधानमन्त्री सुशीला कार्की हुनुभयो होइन, अनि यसो उहाँको घर हेरौँ न भनिन् कि होइन। अनि त्यसपछि म यो बाटो हिँड्दा एकदम नजिक छ कि भगवती मन्दिरबाट चार पाँच घर यहाँ तल यहीँनिर हो। अनि त्यसपछि मैले कतिचोटि उसलाई देखाएको छु कि, तर उसले त्यो यादै गरेकी रहन्छन् होइन। एकदमै सिम्पल मान्छे, हामीले त सधैँ देखिरहेको होइन, एकदमै सिम्पल मान्छे। पुरानो घर छ है, दुई तलेको पुरानो घर छ, माथि टिन राखेको। अनि एउटा चाहिँ सरकारले दिएको एपिएफको पुलिस चाहिँ सधैँ उहाँको बाहिर हुनुहुन्थ्यो होइन। अनि त्यतै पत्रिका पढिरहेको देख्ने होइन। अनि हामीले नमस्ते भन्दा कति मजाले मिजासिलो तरिकाले चाहिँ नमस्ते फर्काउने। अब बुवा त यही बाटोमा होइन सधैँ यहाँ हिँडिरहने, त्यहाँ कृष्ण मन्दिरबाट चाहिँ आफै दुध लिएर आउने हो कि। अनि त्यसपछि बुवा भन्दाखेरि हजुर भन्ने होइन। एकदम सिम्पल डाउन टु अर्थ मान्छे। कति सामाजिक सञ्जालहरूमा चाहिँ उहाँको नराम्रो कुराहरू पनि हिजो अस्ति गर्न थालियो होइन, खुट्टा तान्नको लागि। तर कतै केही नभएको कि एकदम क्लिन मान्छे। अनि घर हेर्नु मन लाग्यो भनेर अनि पिपलको बोटमा चाहिँ हामीले पानी चढाइसकेपछि उसलाई लिएर गएँ। अब अहिले चाहिँ चार पाँचजना पुलिसहरू यताउता घरमा हुनुहुन्छ, तर एकदमै के भन्छ नि, खुसी लाग्यो उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा देख्दाखेरि। हामी अब यङ जेनेरेसनले चाहिँ निकै धेरै अपेक्षा गरेका छौँ। त्यो अपेक्षा चाहिँ पूर्ण रूपले पुरा पनि होस्। उहाँलाई शुभकामना है, भगवान्सँग पनि हामीले त्यही माग्यौँ। र अर्को कुरा भनेको चाहिँ हामी सबै जस्तो यङ जेनेरेसनले चाहिँ त्यो फुलफिल हुनको लागि, त्यो पुरा हुनको लागि वातावरण चाहिँ बनाउनु पऱ्यो क्या। अब भोलिबाट चाहिँ पार्टीगतका विभिन्न र्यालीहरू होइन, यो चाहिँ संविधान विपरीत छ आजैबाट होइन। अनि त्यसपछि गएर पार्टीगत रूपमा चाहिँ संविधानले चाहिँ यो यस्तो मानेको छैन, उहाँलाई चाहिँ दिनु हुँदैन भन्ने कुराहरू पनि हिजो गर्न थाले होइन। कतिजना त्यो सभामुख र अर्को को अरे दुईजना त हिजोको बैठकमा नआएको पनि हो नि त होइन। हामी हिजो लाइभ नै हेरिरहेको थियौँ। त्यो भएर चाहिँ अब विभिन्न मुभमेन्ट्सहरू चाहिँ निस्किन सक्छ, तर हामीले चाहिँ जेनजीले यति गरिसकेपछि चाहिँ त्यो मुभमेन्ट्सहरू जब उठ्दाखेरि पनि हामी त्यसलाई चाहिँ डिल गर्न सक्ने भएर चाहिँ अब देखा पर्नुपर्छ भन्ने कुरा हो है। सो सबैजनालाई have a very good smiley day. Nepalese doctor, happy Saturday.